नमस्कार। आज अगस्त 26 तारिक। बजार आज करिब 36 अङ्कले गिरावट भएको छ। नेप्सेमा पनि आज पहिरो गएको छ। अब पनि यस कारणले भने कि आज बिहानैदेखि देशमा शुभ समाचार छैन। तिब्बतमा यो ताल फुटेर त्रिशुली नदी अनि भोटेकोशी नदीमा चाहिँ एकदमै धेरै ठुलो भयङ्कर बाढीको आतङ्क छ, भय छ। यसले बस्ती नै बगाउने भौतिक मानवीय क्षति भइराखेको अवस्था छ। अब त्यसको एक्ज्याक्ट विवरण आउन पनि केही समय लाग्ने नै देखिन्छ। सायद यही कुरालाई प्रतिबिम्बित गर्न हुनपर्छ। नेप्सेमा पनि आज रातो नै भयो, त्यो पनि अलिकति ठुलै डिजिटले। के छ त अहिले बजारको स्थिति अनि आजको बजार र यो देशको जुन बिहानैदेखिको अशुभ समाचार बिचमा के के लिङ्क छ? प्राइस डिस्काउन्ट एभ्रिथिङ भने जस्तो प्राइसले के के कुरालाई डिस्काउन्ट गरिराखेको देखिन्छ, कुन कुन सेक्टरमा ज्यादा क्षति आज नेप्सेले बेहोर्यो, यसले के कुरालाई सिम्बोलाइज गर्न खोज्दैछ, यी धेरै कुराहरू चाहिँ सेयर बजारबाट पनि थाहा पाउन सकिन्छ। पहिला सुरुमा त जुन क्षति भएको छ यो क्षतिलाई सम्बोधन गर्न राज्यले एउटा अग्रसरता लियोस् अनि त्यसपछि जुन एउटा नागरिक तहमा तत्काललाई मानवीय अनि त्यसपछि राहतको एउटा आवश्यकता छ त्यो सम्बोधन होस्। त्यसपछि कर्पोरेट सेक्टरको के कस्तो भएको छ त्यसपछिको स्टेपमा त्यो जाओस् भन्ने चाहिँ आवाज उठाउन चाहन्छु। यति भन्दै अब हामी आजको बजारको सार संक्षेप हेर्नतिर लागौँ है त। आजको गिरावटले नेप्से इन्डेक्सलाई 2558.35मा ल्याइपुर्याएको छ। पुरा दिन बियरिसको कन्ट्रोलमा बजार रह्यो। 23वटा कम्पनीका लगानीकर्ताहरूले आजको गिरावटमा पनि कमाएका छन् भने 252वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। 7वटाको चाहिँ कुनै पनि परिवर्तन भएन। 4 अर्ब 77 करोडको कारोबार भएको छ। 1 करोड 36 लाख कित्ताको कारोबार भयो। 61,000 ट्रान्जेक्सन भइराख्यो आज र 77,000को एउटा ट्रान्जेक्सनको ट्रेड भ्यालु कायम रहेको छ एभरेजमा। टप गेनरको स्थिति हेर्नुहुन्छ भने एसएपिआइएल, युएचइडब्लुए, इसिएल, केएचपिएल र एसपिएल अनि टप लुजर्समा आरएचपिएल, एमकेजेसी, टिबिसिएल, एमएमकेजेएल र एसजेसिएल रहेका छन्। मैले अघि न भनेको कुरा यहाँ ठ्याक्कै डिस्काउन्ट पनि भएको छ। रसुवामा ज्यादा बाढी आयो नि, रसुवा आरएचपिएल रसुवा गढीमै ज्यादा 15%को neat and clean negative circuit छ। प्राइस डिस्काउन्ट एभ्रिथिङको एउटा यो पर्फेक्ट एक्जाम्पल पनि हो है। अनि आज प्राइस ज्यादा ड्रप भएको के केमा छ सम्भवतः होइन, जस्तो यहाँ टिबिसिएलमा ज्यादा क्षति भएको छ, यो कुरा चाहिँ आजको घटनालाई प्राइसले डिस्काउन्ट दिन खोजेको देखिन्छ होइन। सिएससिएल, तमोर, साहस, एसओएचएल र रिदीमा हाइएस्ट टर्नओभर छ। आरएचपिएल, सिएससिएल, तमोर, रिदी र एनएचपिसीमा धेरै भोल्युम छ। यदि आजको सबैभन्दा धेरै क्षतिको कुरा गर्नुहुन्छ भने नन लाइफ अनि हाइड्रो पावरमा अनि लाइफ इन्सुरेन्समा ज्यादा क्षति भएको छ। हेर्न सक्नुहुन्छ, जब देशमा धनजनको क्षति हुन्छ पहिलो बिजनेसमा नेगेटिभ इम्प्याक्ट पर्ने भनेको चाहिँ इन्सुरेन्स हो। त्यसमा नन लाइफमा सबैभन्दा धेरै फियर आज देखियो अनि लाइफ इन्सुरेन्समा पनि क्षति देखियो अनि हाइड्रो पावरमा पनि देखियो होइन। त्यो हिसाबले चाहिँ यो प्राइस डिस्काउन्ट एभ्रिथिङ भन्ने कुरालाई चाहिँ यहाँबाट पनि हामी हेर्न सक्छौँ। अनि आजको बजारले trading index, manufacture and processing, hotel and tourism, banking sector, development ब्याङ्कलाई त्यति धेरै चाहिँ रिस्क चाहिँ दिएको छैन। आज ब्रोकर नम्बर 58बाट सेलिङ ज्यादा छ, ब्रोकर नम्बर 45बाट बाइङ ज्यादा छ, त्यस्तै 38 र 42बाट सेलिङ ज्यादा छ भने ब्रोकर नम्बर 48बाट बाइङ ज्यादा छ। अनि ब्रोकर एक्टिभिटिज अनुसार जेबिबिएल, साहस, अप्पर हेवाखोला अनि सिवाइसिएल र एसबिएलमा ज्यादा क्वान्टिटीमा बाई भएको चाहिँ हामी ब्रोकर एक्टिभिटिजको टप बाइङ सेक्टरबाट हेर्न सक्छौँ भने टप सेलिङ सेक्टरतिर पनि लगभग यिनीहरूकै बाहुल्यता छ। जेबिबिएल छ, राधी, अपरेवा खोला, एनएचपिसी र सानिमामा टप सेलिङ चाहिँ देखिएको छ। नेप्से अल्टिमेटली स्ट्रङ बियरतिर लम्किसकेको अवस्था यहाँबाट हामी देख्न सक्छौँ। यो आजको बजारको मोटामोटी भयो। अब न्युजहरू आज न्युज पोर्टलहरू हेर्नुहुन्छ भने त्यही बाढी पहिरोकै क्षतिबाटै ज्यादा न्युजहरू बनेका छन्। अब सडक र पुल लगायतका संरचनामा 2 खर्ब बढीको क्षतिको अनुमान छ। अनि रसुवाको बाढीले अटो व्यवसायलाई ठुलो धक्का, 600 भन्दा बढी नयाँ गाडी बगे, बुकिङ गाडीको डेलिभरी पनि अनिश्चित भएको छ। यसले पनि अब यसको चेन इफेक्ट कहाँ कहाँ हुन्छ अब त्यो थाहा नै छैन के होइन। अब बिस्तारै अब यो विवरणहरू आउला होइन, अनि आएपछि अनि थाहा हुन्छ। अब मानवीय क्षति पनि 2-4 दिन लाग्छ यो अन्तिम विवरण आउन, अझै 1-2 दिन त त्यो बाढीकै रिस्क छ भनिएको छ होइन। अब लाङटाङ जलविद्युत आयोजनाको सुरुङमा पनि मजदुर फसेको, अनि त्यसपछि रसुवा बाढीबाट प्रभावित स्थानीयलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने मन्त्री परिषदको निर्णय भएको छ। निर्णयपछि सङ्कटग्रस्त भएपछि के के गर्न पर्ने हो त्यो पनि होस् होइन। अब यो यसलाई यहीँ इन्ड गरौँ। अब हामी एकचोटि चार्टलाई पनि निहालौँ के गर्न सकिन्छ अहिलेको सिचुएसनमा, किनकि अब हामीले बाढी आयो भनेर हाम्रो सम्पत्ति जुन केन्द्रित भएको छ सेयर बजारमा के गर्ने भनेर निर्णय पनि लिनुपर्ने हुन्छ। आजको क्यान्डल अब स्ट्रङ नेगेटिभ छ, त्यस्तो ठिकै सपोर्टमा आएको छ। योभन्दा अगाडि 14 जुलाईमा पनि बाउन्स ब्याक आएको थियो, अब हेरौँ यही लेभलमा आएको छ। तथापि मलाई लाग्छ कि यो फियरको जुन श्रृङ्खला छ केही समय जारी नै रहन्छ। फेरि यो फियर यहाँहरूले भन्नुहोला आज बाढीको कारणले झर्या होइन, बजार रेगुलर रूपमा पहिल्यै झरिराख्या हो। त्यही भएर बजार तल जानु छ भने तपाईँको पोजिटिभ न्युजले त काम गर्दैन, नेगेटिभ न्युजले त्यसले तल झार्नु पर्ने भन्दा पनि बढी झारिदिन्छ कि। त्यो हिसाबले चाहिँ अब यो बहाव भन्छ नि, हावा जता लागेको छ त्यताको गति छिटो हुन्छ भने जस्तो यसै पनि गति तलतिर थियो भनेपछि घटनाक्रम पनि सोही अनुसार भएपछि त तपाईँको अब मलाई यो सपोर्टमा पनि बजार थेकिएला नथेकिएलाको स्थिति चाहिँ त्यस्तो अवस्थामा छ जस्तो चाहिँ मलाई लाग्छ। स्ट्रङ नेगेटिभ क्यान्डल छ, डिस्ट्रिब्युसन बजारमा चलिराखेको कुरा। अब लगातारको जुन मेरो एउटा भनौँ न सेलिङतिर केही रिवार्ड, बाइङतिर केही रिस्क, अहिले तत्कालको लागि चाहिँ बुलिसको एनालिसिसमा जान नसकिने कुरा जुन एनालिसिस थियो त्यो एनालिसिस नै हो। अब आज पनि लगभग त्यही नै हो होइन। महत्त्वपूर्ण सपोर्ट जोनको रूपमा हामीले ड्र गर्न सक्छौँ अराउन्ड यो जोनलाई। मैले यो जोनलाई एउटा ड्र गरेको थिएँ, आजबाट त्यो जोन पनि भत्केको छ होइन। यो मेरो जोन थियो अराउन्ड यो जोन 2580 को जोन, 2580लाई ब्रेक गर्दै आज बजारले चाहिँ तल क्लोजिङ दिएको छ। अब अर्को महत्त्वपूर्ण सपोर्ट भनेको बजार न्युट्रलाइज हुने भनेको चाहिँ लगभग लगभग यही एरियामा हो, 2480-90 को एरिया महत्त्वपूर्ण सपोर्टको रूपमा रहेको छ भने महत्त्वपूर्ण रेसिस्टेन्स अहिले पनि 2574 रहेको छ। मैले सुरुमा एनालिसिस गर्दाखेरि पहिला सुरुमा त 2790 को ब्रेकआउट भनेर धेरै कुरियो, त्यहाँ पनि ब्रेक भएन, त्यसपछि त्यसलाई चाहिँ तल सारियो होइन। अब 2740 को ब्रेकआउट भनियो, त्यसपछि फेरि कति यो 2650 को ब्रेक, 2670 को ब्रेकआउट भनियो। कुनै पनि मेरो चाहिँ त्यो एउटा मिनिमम थ्रेसहोल्ड चाहिँ ब्रेक नभएको हुनाले चाहिँ अब बुलिस एनालिसिस भ्यालिड भएन। गरे पनि धेरै ज्यादातर त मैले प्राइस एक्सनको बेसिसमा एटलिस्ट कपाल अफ रेसिस्टेन्सहरू ब्रेक नभएसम्म त्यो बुलिसतिर जानु हतारो हुन्छ भनेरै एनालिसिस गरेको जुन थिएँ त्यही नै भ्यालिड भएको छ आजसम्मलाई। केही अब इन्डिकेटरहरू हेर्नै परेन, प्रायः सबै नेगेटिभतिरै छ। आरएसआई करिब 25मा झरिसकेको छ। एमएसिडीमा सेल सिग्नल जुन धेरै अगाडि आएको थियो त्यो क्रमशः भ्यालिड भएको छ। अनि मल्टिपल मुभिङ एभरेजहरू यदि हेर्नुहुन्छ भने मल्टिपल मुभिङ एभरेज अनुसार पनि तपाईँको एउटा पनि मुभिङ एभरेज मैले माथिदेखि नै एउटा यो फेक ब्रेकआउट भन्दा बाहेक कहीँ पनि ब्रेक भएन। त्यो हिसाबले बजार त अहिले पनि सेलिङतिर रिवार्ड छ कि जस्तो मलाई लागिरहेछ। अब यो एनालिसिस आज घटेर गरेको होइन कि मैले यो ट्रेन्ड लाइन ब्रेक भएदेखि नै गरेको हो। हो, घटेपछि बेच्दा चाहिँ अब रिस्क हुन्छ, अब क्षतिको विवरण आउँदै जाला, त्यसले कतिको सप्लाई आउला अझै थाहा होला। फेरि हिजै एउटा घटना के भइदियो भन्दाखेरि सेबोनले अब बेच्नु अगाडि 15 दिने नोटिस निकाल भनिदियो। त्यसले फेरि ओहो यो त ओपन इन्साइडर हुने भयो, झन् सेलिङ प्रेसरमा बाहुल्यता हुने भयो, झन् सेलिङ प्रेसरको लागि पर्याप्त समय सीमा तोक्दिया जस्तो भयो भन्ने चाहिँ फेरि अर्को एनालिसिस भयो होइन। ती सबै कुरा हुँदाखेरि चाहिँ अब जुन एउटा नेगेटिभ बहाव थियो त्यसैलाई कन्टिन्यू गरिदियो बजारले। त्यो हिसाबले अब कुनै पनि एङ्गलबाट अहिलेलाई चाहिँ तत्काललाई बुलिसको सम्भावनाको एनालिसिस चाहिँ अब ओभरसोल्ड भएको नाताले एउटा गरिन्छ। त्योभन्दा बाहेक अहिले फेरि हिजो आजबाट एउटा नयाँ घटनाक्रम थपियो कि यो कुरालाई प्राइसले पनि फेरि भ्यालिड गरिदियो होइन। अब मेरो यदि सबै कुराहरू नर्मलाइज चाहिँ हुन्छ, फेरि यो यत्तिकै चाहिँ तपाईँको सधैँ कन्टिन्यू हुँदैन। लामो समयदेखि हामीले एउटा देखेको जोन भनेको चाहिँ के हो भन्दा एरिया अफ भ्यालुको प्रिन्सिपल अनुसार डिमान्ड एरियामा चाहिँ प्रवेश पाएको छ बजारले होइन। तर यो चाहिँ अब यो जुन आजको घटनापछि चाहिँ केही सप्लाई थपियो फेरि होइन। त्यो हिसाबले चाहिँ अब मैले त यहाँ मन्थली एनालिसिसमा जुन एउटा एङ्गल थियो मन्थली नै लोवर ब्रेकआउट पो होला कि भन्ने एउटा चाहिँ डाउट लाग्यो। आज पनि यो च्यानलको लोवर ब्रेकआउट भएको छ होइन। त्यो हिसाबले चाहिँ अब यो एरियाबाट 3000सम्मको एउटा र्याली आउन पर्ने हो। अब आजको फेयर चाहिँ नर्मलाइज हुन सक्नु पर्यो, किनकि ब्याङ्कका शाखा सबै डुबेको छ हो, कति क्षति भयो थाहा नै छैन। अब त्यसले नन लाइफलाई त ज्यादातर असर गर्ने भयो होइन। हाइड्रो पावर कति डुबिया छ, अब त्यो यसै पनि हाइड्रो पावर कोही चाहिँ बिजुली उत्पादन गर्नेवालामा थिए, कोही चाहिँ बिजुली बालिसकेको अवस्थामा थिए, कोही अन्डर कन्स्ट्रक्सनमा थिए भनेपछि त्यहाँबाट पनि अर्को समस्या। यो आजको कारणले गर्दा सप्लाई कन्टिन्यू हुने नै जस्तो होइन। अब त्यो मान्छेलाई त अब मैले लगानी गरेको हाइड्रो नै क्षति भयो भनेपछि उनीहरूले सेलिङ अपर्च्युनिटी पायो भने त बेच्छ नि त होइन। ती कुराहरू भयो भने यो लोवर ब्रेकआउट अब लाई भ्यालिड मान्नु पर्यो होइन। अब लोवर ब्रेकआउट भइ नै राख्यो भने त्यो कुरा भयो भनेर बुझ्नु पनि पर्यो क्या फेरि। त्यो हिसाबले घटनाक्रमहरू थपिँदै जान्छन्, तर प्राइसले चाहिँ डिस्काउन्ट पनि दिँदै जान्छ। प्राइसले डिस्काउन्ट दिएको कुरालाई पत्याएर चाहिँ हामीले ट्रेडिङ पनि गर्दै जानु चाहिँ पर्यो है। त्यो कुराहरू छ। अब मैले अन्तिममा तपाईँहरूलाई यो मैले रेज गरेको कुरा सुरुमा मैले त्यस्तो आज के गर्ने भनेर सुरुमा क्वेसन्सहरू पनि रेज गरेको रहेनछु, ठिकै छ। अब लास्टमा त त्यही हो, अब होल्डै गर्ने कि सेल गर्ने भन्ने कुरा हो। स्टिल केही सेलिङमा रिवार्ड जस्तो मलाई लागिरहेछ। त्यो कुरा मेरो पहिलादेखिकै एनालिसिस हो, त्यो अहिले पनि कन्टिन्यू छ नै चलिरहेछ। जबसम्म हायर हाई बन्दैन यही एनालिसिस मेरो भ्यालिड हुन्छ। अनि तपाईँहरूले एउटा मार्केटको सजिलो एनालिसिसको लागि यो nepaliticks.com जुन छ यसको चाहिँ एउटा यो स्ट्रङ बियर जुन एउटा छ नि, यो एआई मार्केट इन्साइट हो होइन। यहाँ धेरै इन्डिकेटरहरू लगाएर चाहिँ यो एउटा अन्तिममा एउटा रिड गरेको हुन्छ के, यो पनि हेर्दै गर्नु होला। जबसम्म यो इम्प्रुभ हुँदैन नि स्ट्रङ बियरबाट तपाईँको बियर, बियरबाट बुल, बुलबाट बुलिस, बुलिसबाट स्ट्रङ बुलिस, यो टाइपको इम्प्रुभमेन्ट भएपछि तपाईँले किता थप्दै जान पनि सक्नुहुन्छ। धेरैलाई चाहिँ एनालिसिस कम्प्लेक्स लाग्छ भने यो सजिलो तरिकाले पनि तपाईँ जान चाहिँ सक्नुहुन्छ है त। यति भन्दै आजको यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।